नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। इलाम 2 मा प्रतिनिधि सभा सदस्यको लागि भएको उपनिर्वाचनको मत परिणाम आउने क्रम जारी छ। पछिल्लो मत परिणाम अनुसार एमाले अग्रता लिएको छ। इलाममा हालसम्म 18,948 मत गणना हुँदा एमालेका सुहाङ नेम्वाङले 7,677 मत प्राप्त गर्नुभएको छ। नेपाली कांग्रेसका डम्बर खड्काले 5,395 मत प्राप्त गर्दा स्वतन्त्र उम्मेद्वार डेकेन्द्र सिंह थेगिमले 4,058 मत प्राप्त गर्नुभएको छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार मिलन लिम्बूले 1,162 मत प्राप्त गर्नुभएको छ। इलाममा आज साँझसम्म अन्तिम परिणाम सार्वजनिक गर्ने तयारी रहेको मुख्य निर्वाचन अधिकृत केशव प्रसाद घिमिरेले जानकारी दिनुभएको छ। शनिबार सम्पन्न मतदानमा 69,287 मत खसेको थियो। इलाम 2 मा कुल 1,15,889 मतदाता थिए। बझाङ प्रदेशसभा 1 को मतगणना पनि जारी छ। पछिल्लो मत परिणाममा कांग्रेसका अभिषेक बहादुर सिंहले अग्रता लिनुभएको छ। सिंहले 7,492 मत पाउनुभएको छ। त्यस्तै नेकपा एमालेका दमन बहादुर भण्डारीले 7,228 मत प्राप्त गर्नुभएको छ। नेकपा माओवादी केन्द्रका जनक बहादुर बुढाको 2,895 मत आएको छ भने नेकपा एकीकृत समाजवादीका दिलबहादुर सिंहले 2,102 मत प्राप्त गर्नुभएको छ। दुई ठाउँमा मतगणना भइरहेको छ। शनिबार भएको उपनिर्वाचनमा बझाङमा 30,328 मत खसेको थियो। तत्कालीन प्रदेशसभा सदस्य पृथ्वी बहादुर सिंहको सवारी दुर्घटनामा निधन भएपछि उपनिर्वाचन भएको हो। त्यहाँ 11 जना उम्मेद्वार प्रतिस्पर्धामा रहेका छन्।
वैशाख 15 मा सम्पन्न प्रतिनिधि सभा अन्तर्गतको इलाम 2 र प्रदेश सभा 1 अन्तर्गतको उपनिर्वाचनको मत गणना जारी छ र यी दुवै क्षेत्रलाई निकै चासोका साथ हेरेको छ यो क्षेत्रको मत परिणामको लागि। र अहिलेसम्म इलाम 2 मा भने एमाले आफ्नो अग्रता कायम गरेको छ भने बझाङ 1 मा भने नेपाली कांग्रेसले अगाडि रहेको छ। इलाम र बझाङमा जारी मतगणनाबारे त्यहाँको पछिल्लो अपडेट दिनका लागि हाम्रा संवाददाता इलामबाट लक्ष्मी गौतम र बझाङबाट बसन्त प्रताप सिंह प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। लक्ष्मीजी, इलामको पछिल्लो अपडेट के छ?
रुबिनाजी, यहाँले पृष्ठभूमिमा भनिसक्नुभयो इलाममा चाहिँ मतगणना जारी छ। यहाँ 6वटा स्थानीय तहका 42वटा वडाहरू रहेका थिए, जसमध्ये अहिलेसम्म फाकफोक्थुम गाउँपालिकाको सम्पूर्ण मतगणना सकिएको छ। त्यसैगरी चुलाचुली गाउँपालिका वडा नम्बर 1 देखि 5 सम्मको मतगणना पनि सकिएको छ र अहिलेसम्म जम्मा चाहिँ 12वटा वडाको मतगणना सकिएको छ। अहिले चुलाचुली गाउँपालिका वडा नम्बर 6 को मतगणना भइराखेको छ र अहिलेसम्म चाहिँ नेकपा एमाले र नेपाली काङ्ग्रेस बीचको अलिकति मत अन्तर चाहिँ फराकिलो हुँदै गएको छ। नेकपा एमालेका उम्मेद्वार सुहाङ नेम्वाङ जो चाहिँ जसले चाहिँ अहिलेसम्ममा 7677 मत प्राप्त गर्दा नेपाली काङ्ग्रेसका डम्बरबहादुर खड्काले 5395 मत प्राप्त गर्नुभएको छ र उहाँहरू बीचको मत अन्तर 2202 छ, 2202 छ। अब यहाँ चाहिँ अर्को रोचक कुरा के छ भने अगाडिसम्म, योभन्दा अगाडिका मत परिणामसम्म निकै नै पछाडि रहेको स्वतन्त्र उम्मेद्वार मुडा चिन्हबाट हुनुहुन्थ्यो डकेन्द्र सिंह थेगिम, उहाँले पनि आफ्नो मत चाहिँ अलिकति बढाउँदै लगेको अवस्था छ र स्वतन्त्र उम्मेद्वार पनि नेपाली काङ्ग्रेसलाई पछ्याइराख्नु भएको छ। उहाँले अहिलेसम्म 4058 मत चाहिँ प्राप्त गर्नुभएको थियो र चुलाचुली, माङसेबुङ, माई लगायतका क्षेत्रमा स्वतन्त्र उम्मेद्वारको चाहिँ राम्रो मत खस्ने आकलन गरिएको छ। माङसेबुङ गाउँपालिका किराँत धर्मगुरु आत्मानन्द लिङ्गदेन को चाहिँ आधार क्षेत्र हो र किराँत धर्मगुरु आत्मानन्द लिङ्गदेनले पनि चाहिँ उहाँलाई पहिचान पक्षधर उम्मेद्वार स्वतन्त्र उम्मेद्वार डकेन्द्र सिंह थेगिमलाई चाहिँ एक हिसाबको समर्थन र आशीर्वाद प्रदान गरेका खबरहरू योभन्दा अगाडि पनि हामीले सार्वजनिक गर्यौँ र त्यो क्षेत्र धर्मगुरुको प्रभाव क्षेत्र पनि हो। त्यो क्षेत्रबाट चाहिँ स्वतन्त्र उम्मेद्वार डकेन्द्र सिंह थेगिमको मत बढ्ने आकलन गरिएको छ र अब केही समयपछि चाहिँ चुलाचुलीको मतगणना पछि सकिएपछि माई नगरपालिकाको 5, 6 र 7 नम्बर वडा यो क्षेत्र नम्बर 2 मा रहेका चाहिँ मतदान केन्द्रहरू 5 र 6 का मतगणनाहरू हुने काम हुन्छ र त्यसपछि माङसेबुङ गाउँपालिकाको मतगणना सुरुवात भइसकेपछि अलिकति यो मत अन्तर चाहिँ फरक आउन सक्छ। यद्यपि नेकपा एमाले अहिलेसम्म प्राप्त गरेको जुन मत हो, अग्रता हो, सुरुवाती चरणका दुईवटा गणनामा, दुईवटा वडाको गणनामा नेपाली कांग्रेसले झिनो मतले अग्रता लिए पनि त्यसपछि कांग्रेसलाई पछाडि छोडेको एमाले अग्रता कायमै राखेको अवस्था छ।
हस् लक्ष्मीजी, अब म बझाङतर्फ लाग्न चाहन्छु।
अब यो मतगणना
बझाङको पछिल्लो अपडेट के छ बसन्तजी?
रुबिनाजी, बझाङमा अहिलेसम्म 3वटा पालिकाको सम्पूर्ण मतगणना सम्पन्न भएको छ। खास गरिकन हिजो साँझ 26 पाथिभेरा गाउँपालिकाको मतगणना हुँदै गर्दा एमाले निकै अन्तरले नेपाली काङ्ग्रेसका उम्मेद्वारलाई पछाडि पारेको थियो। तर मध्यरातिबाट चाहिँ सुरमा र जयपृथ्वी नगरपालिकाको मतगणना भइसकेपछि नेपाली काङ्ग्रेसका उम्मेद्वारले एमालेका उम्मेद्वारलाई पछि पारिरहेका छन्। यहाँको प्रतिस्पर्धा अत्यन्तै रोचक देखिएको छ। 26 पाथिभेरा गाउँपालिका गणना हुँदा नेकपा एमालेका उम्मेद्वार दमन भण्डारीले 677 मतले नेपाली काङ्ग्रेसका उम्मेद्वार अभिषेक बहादुर सिंहलाई पछि पार्नु भएको थियो भने अभिषेक बहादुर सिंहको सुर्माबाट 353 र जयपृथ्वी नगरपालिकाबाट 478 मतले चाहिँ उहाँले चाहिँ बढी ल्याइसकेपछि अहिले 267 मतले नेपाली काङ्ग्रेसका उम्मेद्वार नेकपा एमालेका उम्मेद्वार भन्दा अगाडि हुनुहुन्छ। अहिले नेपाली काङ्ग्रेसको रुख चिन्हमा 7492 मत अहिलेसम्म प्राप्त गरेको छ भने सूर्य चिन्हले 7228 मत पाएको छ। त्यसै गरी नेकपा माओवादी केन्द्रको हँसी हथौडामा 2895 मत र एकीकृत समाजवादीको कलममा 2101 मत प्राप्त भएको छ। अहिलेसम्म 19,714 मत गणना भइसकेको छ र यसपछि अहिले मस्ता गाउँपालिकाको मतगणना सुरु भएको छ। अब प्रतिस्पर्धा झन्झन रोचक हुँदै जाने देखिन्छ।
बसन्तजी, अब बझाङको अन्तिम मत परिणाम आउन कति समय लाग्न सक्छ?
बझाङको अन्तिम मत परिणाम आउन अब 11,000 जति मत गणना बाँकी भएकोले दिउँसो 2-3 बजेसम्म बझाङको अन्तिम मत परिणाम आउँछ कि भन्ने मुख्य निर्वाचन अधिकृत सुदर्शन लामिछानेले हामीलाई केही बेर अगाडि जानकारी दिनुभएको छ र मतगणना तीव्र गतिमा चलिरहेको छ। रुबिनाजी।
लक्ष्मीजी, अहिलेसम्म मत गणना त जारी नै रहेको छ, यद्यपि अन्तिम मत परिणाम आउन अझै पनि बाँकी नै रहेको छ र अहिलेसम्म आएको मत परिणामलाई त्यहाँको स्थानीय तह तथा मतदाताहरूले चाहिँ के भनेका छन्, उनीहरूको प्रतिक्रिया कस्तो छ?
रुबिनाजी, वास्तवमा इलाममा कुल मत अलिकति मैले यसलाई अलिकति अगाडि बढाएँ। जस्तो कुल खसेको मत चाहिँ 69,287 मत हो। त्यसमध्ये अहिलेसम्म गणना गरिएको मत सङ्ख्या भनेको 18,948 मत हो र इलामको मतगणना चाहिँ अलिकति ढिला भएको जस्तो हामीले अनुभूति गर्न सक्छौँ, किनभने चाहिँ अहिलेसम्म एक तिहाई मत पनि गनिएको छैन र 18,948 मत चाहिँ गणना भइरहँदाखेरि हिजो जुन किसिमको आकलनहरू हुने गरेको थियो सर्वत्र रूपमा, देशव्यापी रूपमा अथवा यहाँका चियादेखि चुला चौकासम्म पनि यहाँको मत अन्तर कस्तो होला भन्ने चासोको विषय थियो। जुन हिसाबले अपेक्षा गरिएको थियो, राष्ट्रिय स्वतन्त्र पार्टीले जुन हिसाबले तामझाम गरेर चाहिँ चुनावी प्रचार गरेको थियो, केन्द्रबाट आएर 1000 भन्दा बढी केन्द्रीय नेतृत्व, सांसदहरू, मन्त्रीहरू इलाम केन्द्रित भएर प्रचार प्रसार गरिएको थियो। त्यसै गरी पहिचान पक्षधर उम्मेद्वारले पनि जति चाहिँ प्रचार प्रसार गर्ने क्रममा जति मत खस्छ भन्ने आकलन गरिएको थियो, नेपाली कांग्रेस र नेकपा एमालेलाई निकै ठुलो धक्का चाहिँ सुरुवाती गणनामै हुन्छ भन्ने अपेक्षा गरेका थिए त्यो क्षेत्रका नागरिकले। यो अर्थमा पनि कि फाकफोक्थुम गाउँपालिका जहाँबाट मतगणना सुरु गरियो त्यो क्षेत्रकै उम्मेद्वार चाहिँ डकेन्द्र सिंह थेगिम स्वतन्त्र उम्मेद्वार अथवा पहिचान पक्षधर उम्मेद्वार हुनुहुन्थ्यो र त्यो क्षेत्रबाटै उहाँको मत अलिकति अपेक्षा गरे भन्दा कम आएका कारण चाहिँ यहाँ अब नेपाली कांग्रेस र नेकपा एमाले नै मुख्य प्रतिस्पर्धी हुन् भन्ने अपेक्षा गरिएको छ र अधिकांशले यो प्रक्रियालाई स्वाभाविक रूपमा लिएका छन्। नेकपा एमाले चाहिँ अहिलेको चुनावमा एक्लो छैन। अघिल्लो निर्वाचनमा नेपाली कांग्रेससँग साथमा रहेको चाहिँ नेकपा माओवादी केन्द्रसँगै पटक पटकका निर्वाचनहरूमा चुनाव बहिष्कार गरेको नेत्र विक्रम चन्द नेतृत्वको विप्लव माओवादी जसले पनि चाहिँ भोट मागेको थियो र उसको पनि समर्थनमा सुहाङ नेम्वाङ चाहिँ उम्मेद्वार बन्नु भएको थियो। त्यसै गरी चाहिँ परिवार दल भन्ने पार्टीले पनि नेकपा एमालेलाई नै समर्थन गरेको थियो। अर्को रोचक पक्ष के छ भने इलामबाट नै निर्वाचित हुनुभएका चाहिँ नेकपा एसका नेता, वरिष्ठ नेता झलनाथ खनाल जो पूर्व प्रधानमन्त्री पनि हुनुहुन्छ, इलामको क्षेत्र नम्बर 1बाट उहाँ चुनाव लड्नुहुन्थ्यो, योभन्दा अगाडि लड्नु भएको थियो अघिल्लो निर्वाचनमा पनि। नेकपा एसको पनि यहाँ चाहिँ उम्मेद्वार हुनुहुन्छ, तर नेकपा एसले अहिलेसम्म झलनाथ खनालको जिल्ला अथवा त्यही जिल्लाको चाहिँ प्रतिनिधि सभा ख 2 मा 100 भन्दा कम मात्र मत प्राप्त गरेको छ। त्यसैले गर्दाखेरि सबै कम्युनिस्ट पार्टीहरूले चाहिँ एक हिसाबले आन्तरिक रूपमा सहमति गरेर मत खसालेको हो कि भन्ने आकलन पनि छ।
हुन्छ लक्ष्मीजी, अब अझै पनि धेरै मतहरू गर्न बाँकी रहेको भनिएको छ, त्यहाँ ढिला भएको जस्तो पनि देखियो भन्नुभयो, ढिला किन भइरहेको छ?
यहाँ चाहिँ अब विशेष गरी दुईवटा केन्द्रहरू एउटै हलमा दुई ठाउँ गणना केन्द्रहरू निर्माण गरिएको छ र चाहिँ त्यहाँ चाहिँ ती दुईवटा गणना केन्द्रहरूमा पनि एउटा वडाको मत गणना गर्न करिब करिब 2 घन्टादेखि 3 घन्टा लागेको अवस्था छ। र अब अहिलेको रफ्तारलाई हेर्ने हो भने अब अझै पनि भोलि मध्याह्नसम्म चाहिँ हामीले परिणामको लागि कुर्नुपर्छ जस्तो लाग्छ। र गणना स्थलभित्र रहेको अलिकति व्यवस्थापकीय र त्यहाँको कर्मचारीहरू परिवर्तन भइराख्नुपर्ने अथवा चाहिँ पालो दिइराख्नुपर्ने परिस्थितिका कारण पनि यो भएको हुनसक्छ। र अब आज रातभर गणनामा बसेका कर्मचारीहरूलाई अब अहिले रिप्लेस गर्दैछ मुख्य निर्वाचन अधिकृतको सचिवालयले। त्यसपछि फेरि नयाँ गणकहरू आउनुहुन्छ, उहाँहरूलाई केही अभ्यास हुनको लागि, हात बसाउनको लागि पनि केही समय लाग्ने र चाहिँ प्रत्येक 8 देखि 10 घन्टा 12 घन्टा बिचमा गणकहरू परिवर्तन गर्नुपर्ने अवस्थाले पनि ढिलाइ भएको हुनसक्छ।
हजुर
यद्यपि मतपत्र सानो अनि एउटै मात्र चुनाव चिन्हको मतगणना गर्नुपर्ने हुँदाखेरि अलिकति चाँडो हुनुपर्थ्यो भन्ने चाहिँ आम नागरिकको छ।
हस्, यहाँहरूलाई जानकारीका लागि धन्यवाद।
र बदर मतको सङ्ख्यालाई हेर्ने हो भने बदर।
हामी फेरि पनि तपाईँहरूसँग पछिल्लो अपडेटका लागि फेरि पनि जोडिनेछौँ। अहिलेको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता इलामबाट हाम्रा संवाददाता लक्ष्मी गौतम र बझाङबाट हाम्रा संवाददाता बसन्त प्रताप सिंह।
हस्, धन्यवाद।
त्यहाँ मत गणना जारी रहेको छ र त्यहाँको पछिल्लो अपडेट के रहेको छ यसै बारेमा हामीले कुराकानी गर्यौं। अब बाँकी प्रसङ्ग। दाङको राजपुर गाउँपालिका 7 हाडेबासमा हिजो दिउँसो भएको आगलागीबाट 25 घर गोठ जलेका छन्। राप्ती नदीको उकास क्षेत्रको खरकट्टीमा अस्ति रातिदेखि लागेको आगो हिजो दिउँसोको हावाहुरीले उडाएर ल्याउँदा हाडेबास गाउँ नै खरानी भएको छ। राजपुर गाउँपालिकामा दमकल नभएको र लमही र गढवा गाउँपालिकाबाट दमकल गए पनि बाटो नभएका कारण आगलागी भएको स्थानसम्म पुग्न नसकेको वडा सदस्य प्रमोद बस्नेतले बताउनुभयो। हावाहुरी बेसरी चलेकाले क्षणभरमै गाउँ जल्दा घरमा रहेका लत्ता कपडा र खाद्यान्न लगायतका कुनै पनि सामान निकाल्न नसकेको उहाँले बताउनुभयो। प्रारम्भिक अनुमान अनुसार 2.5 करोड रुपैयाँको क्षति भएको जिल्ला प्रहरी कार्यालय दाङले जनाएको छ। गाउँ नै जलेपछि पीडितको व्यवस्थापनमा समस्या भएको छ। हिजो बेलुकाको खाना र बासको व्यवस्था गाउँपालिका र ओडाले गरेको र आजदेखि राहत तथा पुनर्स्थापनाको काम हुने प्रमुख जिल्ला अधिकारी रामबन्धु सुवेदीले बताउनुभयो। तिनै सुरक्षा निकाय पीडितको व्यवस्थापनमा जुटेको दाङका प्रहरी नायब उपरीक्षक जनक मल्लले बताउनु भएको छ। यता पाल्पाको तानसेन श्रीनगर डाँडाको उत्तरतर्फको जंगलमा 3 दिनदेखि लागेको डढेलो अझै नियन्त्रणमा आउन सकेको छैन। गोर्खेकोटतिरबाट लागेको डढेलो कैलाश नगर क्षेत्रमा आइसकेको छ। डिभिजन वन कार्यालयका अनुसार अहिलेसम्म 95 स्थानमा लागेको डढेलोले 2368 हेक्टर क्षेत्रफल जंगल सखा भएको छ। पछिल्लो सातामा त्यहाँ 14 घर तथा गोठ जलेर नष्ट भएका थिए भने 20वटा भन्दा बढी पशु चौपया मरेका थिए। महोत्तरीको मटिहानीका आगलागी पीडितको बिचल्ली भएको छ। आगलागीबाट घर सम्पत्ति गुमाएको 6 दिन बितिसक्दा पनि पीडितले सरकारबाट कुनै सहयोग पाएका छैनन्। मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादव आगलागी भएको 4 दिनपछि शनिबार घटनास्थलमा पुगेर निरीक्षण गरे पनि पीडितलाई राहत दिने विषयमा केही बोल्नु भएन। संघीय सरकारले पनि आगलागी पीडितलाई राहत दिने विषयमा अझै केही निर्णय गरेको छैन।
महोत्तरीको मटियानी 6 स्थित मुस्लिम टोल जरलावा बस्ती जलिरहँदा मधेसका मुख्यमन्त्री सरोज कुमार यादव काठमाडौँमा हुनुहुन्थ्यो। आगलागीले बस्ती नै सखाप भएको 4 दिनपछि शनिबार निरीक्षण गर्न पुग्नुभएका मुख्यमन्त्री यादवले पीडितलाई राहतको आश्वासनसम्म दिन सक्नु भएन।
सरकारी जमिनमा आगो लागेको, निजी त छैन। त्यसको लागि पनि धेरै कानुनी वार्ता अर्जन पनि हुन्छ। त्यो हिसाबले हामीले काम गर्नुपर्छ। आफ्नो नम्बरी जग्गा भइदिएको भए ठ्याक्कै भोलिदेखि म घर बनाउन काम सुरु गरिदिन्थेँ। अब यो अरूको जग्गामा प्रदेश सरकारले घर बनाउनु पनि फेरि अख्तियारमा जानु हो। त्यसै कारण कानुनको पनि धेरै समस्या छ। अब त्यो हामी बसेर छलफल गरेर यसको निकास कसरी निकाल्ने त्यो हिसाबले।
आगलागी पीडितको अवस्था बुझ्न मुख्यमन्त्री यादवले खेलकुद मन्त्री सुरिता शाह, ऊर्जा सिंचाई तथा खानेपानी राज्य मन्त्री शेख मोहम्मद कलाम लगायतको टोली लिएर पुग्नु भएको थियो। तर मुख्यमन्त्री र मन्त्रीहरू रितो हात पुगेको भन्दै पीडितहरू आक्रोशित बनेका थिए।
के दिक्कत है, घर द्वार रहै छै आदमी के, खाना बनाबे वाला रहै छै तब ने बना के कहुनो खतै आदमी। अब दवाई बीरो कहाँ देलकै, बच्चो के सीरियस ओहि दिन रहलै, एकदम से काल रहलै सीरियस, दवाई उवाई से प्राइवेटे से ला ला खियाबै छै।
तूफान में न खाना बना सकी न कुछ भी, न पैसा कौड़ी है दवाई के लिए न कुछ भी। रहती कहाँ, न घर है न पैसा देलकै, कुछ भी नहीं देलकै, खाली नाम लिखी है देखी है चल जाए है।
पीडितको आक्रोश सुनेपछि खेलकुद मन्त्री शाहले आवश्यकता अनुसार सरकारले काम गर्ने बताउनुभयो, तर राहतका विषयमा कुनै स्पष्ट जवाब दिन सक्नु भएन।
हामीले त आश्वासनको कुरै गरेको छैन। हामीले त भनेको छु अहिले हाम्रोमा नियम प्रक्रिया धेरै पुग्नेमा टाइम लाग्छ। हामीलाई तत्कालीन के गर्नुहुन्छ, तपाईँलाई के आवश्यकता छ त्यो गर्छु।
2 दिनदेखि भोकै बस्नु भएको छ तपाईँले?
भोकै त कोही छैन, मलाई थाहा छ। हाम्रो मेयर सुन्नु न, मेरो मेयर साहब, हाम्रो मेयर साहबको विषयमा थाहा छ हामीलाई। हाम्रो स्थानीय निकाय एकदम मजबुत छ यो बेलामा, उहाँहरूले सहयोग गर्नुहुन्छ।
सरकारले गरेको ढिला सुस्तीप्रति सांसद र युवाहरूले भने आपत्ति जनाएका छन्। नागरिक विपदमा पर्दा सरकारले कुनै सहयोग नगरेको आरोप उनीहरूको छ।
सङ्घ सरकार र प्रदेश सरकारले बासको व्यवस्था गरिदिनु भयो भने ढिलै भए पनि त्यो राम्रो हुन्थ्यो। अहिलेसम्म उहाँहरूकोबाट केही आएको छैन।
20 किलोमिटरको वरीमा सुत्ने प्रदेश सरकार मस्त निन्द्रामा प्रदेश सरकार प्रदेश प्रमुख आज यो भर्खर आएर जम्बो टोली ल्याएर अनि त्यसपछि हामी गर्छौँ भोलि जस्तो नेपालको भोलि जस्तो कुरा गर्नुभयो के।
महोत्तरीको मटियानीमा भएको आगलागीमा 110 घर जलेका छन्। पीडितहरूलाई अहिले नेपाली सेना र सशस्त्र प्रहरीले खाना खुवाउने गरेको छ। घरबास गुमाएकाहरू त्रिपालमुनि रात काट्न बाध्य छन्। पीडितलाई तत्काल राहत र पुनर्स्थापनाका लागि सङ्घ र प्रदेश सरकारले ठोस योजना बनाउनु पर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि विकास आर्य ठाकुर, महोत्तरी।
दिनहुँ डढेलोका 200 जति घटना हुने गरेका छन्। यो वैशाखमा मात्रै 3500 स्थानमा डढेलो लागेको रेकर्ड भएको छ। यसको नियन्त्रण सरकारका लागि चुनौतीपूर्ण बनेको छ। अर्कोतर्फ डढेलोको पूर्वानुमान गर्ने र डढेलो लागेको बेला तत्काल जानकारी दिने प्रणाली सरकारसँगै छ, तर यसको सदुपयोग भने हुन सकेको छैन। सरकारी अधिकारी भने बजेट र साधन नै नभएको बहाना गर्छन्।
फागुनदेखि जेठ महिनासम्म प्रायः सुक्खा महिना हुन्छ। यही बेला नेपालमा डढेलोका घटना बढ्ने गरेका छन्। 90% डढेलो चैत, वैशाख र जेठ महिनामा लाग्दछ। दिनौँ जसो लाग्ने डढेलोले वन र बस्ती विनाश गरिरहेको छ नै, वातावरणमा पनि प्रतिकूल असर पुर्याइरहेको छ। तर सरकारले डढेलो नियन्त्रणका लागि ठोस योजना बनाउन सकेको छैन। नीति, रणनीति, योजनाको नाममा सरकारी संयन्त्रले अलमल गरिरहेको छ।
वन डढेलोलाई रोकथाम गर्नलाई हामीलाई चुनौती भइरहेको छ र यही कुरालाई मध्यनजर राखेर कर्णाली प्रदेश सरकारले तथा सङ्घीय सरकारले प्रदेश वन क्षेत्रको योजना निर्माण गर्न लागिरहेको छ र प्रदेश वन क्षेत्रको वन डढेलो रणनीति योजना चालु आबोमा हामी निर्माण गरिरहेका छौँ।
सरकारसँग डढेलो लाग्नुभन्दा अघि नै पूर्वानुमान गर्न सक्ने र डढेलो लागेको स्थान नै तोकेर बताइदिने प्रणाली छ, तर यो प्रणालीको खासै उपयोग हुन सकेको छैन। इसिमोड, युएसआइडी र अमेरिकी अन्तरिक्ष अध्ययन संस्था नासाको सहकार्यमा डढेलो पूर्वानुमान र अनुगमन प्रणाली जडित ठूलो टिभी काठमाडौँको वन तथा भू संरक्षण विभागमा छ। स्याटेलाइटले दिएको सूचना अनुसार यो प्रणालीले सूचना दिन्छ। यसबाट देशभरका डढेलोको अनुगमन गर्न सकिन्छ। तर विडम्बना नै भन्नुपर्छ, यो सूचना आउनु र नआउनुमा सरकारी संयन्त्रलाई कुनै फरक छैन। प्रणालीले सूचना त दिन्छ, तर न विश्लेषण गरिन्छ न क्षतिबाट जोगाउन सचेत नै बनाइन्छ।
लाभ लिने सवालमा चाहिँ मलाई जहाँसम्म लाग्छ अब सम्बन्धित सरकारहरूमा यो प्रणाली छ भनेर हामीले प्रसार प्रसार गर्न सकिएको छैन। एउटा कुरा जस्तै यसको यो प्रणाली उपयोग गर्ने भनेको स्थानीय तहहरू हुन सक्छन्, स्थानीय तहमा रहेका अथवा जिल्लामा रहेका सुरक्षा निकायहरू हुन सक्छन्, विभिन्न सञ्चार माध्यमहरू हुन सक्छन्। जुन ढङ्गले यसबाट लाभ लिन सक्ने ढङ्गले यो डिजाइन गरिएको छ, यसलाई सञ्चालनमा ल्याइएको छ, त्यति अपेक्षाकृत लाभ चाहिँ पुगेको छैन।
इसी मोडका अनुसार वन डढेलोबारे सूचना सङ्कलन गर्न प्रयोग हुने मोडिस भू उपग्रहले दिनको 4 पटक सूचना सङ्कलन गरेर प्रेषित गर्छ। डढेलोका सूचना सम्बन्धित व्यक्तिहरूलाई इमेल र एसएमएस गर्ने प्रविधि पनि छ। जिल्ला स्थित वन कार्यालयका अधिकारी, सामुदायिक वन उपभोक्ता सङ्घका प्रतिनिधि र वन विभागका माथिल्लो तहका अधिकारीलाई यसको एसएमएस पठाउने गरिन्छ। डढेलो निभाउन बजेट र साधन नै नभएको वनका अधिकारीको गुनासो छ।
अत्याधुनिक यहाँ सामानहरू छैन र यहाँ स्थानीय तहहरूमा प्रशस्त मात्रामा दमकल पनि छैन। अनि भौगोलिक विकटताले गर्दा दमकल भइहाल्यो भने पनि दमकलले त काम गर्दैन। केही हदसम्म हामीले चाहिँ यो वन डढेलो नियन्त्रण सामग्रीहरू आफैले यो यहाँ भएका स्रोतहरूको माध्यमले खरिद गरेर अनि यो सब डिभिजनहरूमा पठाउने, त्यसपछि यहाँ सुरक्षा निकायहरूलाई पनि ह्यान्डओभर गरेको अवस्था छ।
अधिकांश डढेलो मानवीय त्रुटिकै कारण लाग्ने गरेका छन्। घाँस दाउरा गर्न जाँदा सल्काएको चुरोट बिडीका ठुटालाई ननिभाई फाल्दा समेत कतिपय डढेलोका घटना हुने गरेका छन्। डढेलोको जोखिम बढी भएकाले यो समयमा निजी खरबारीमा समेत आगो लगाउनुहुन्न। मानव बस्तीलाई डढेलोबाट बचाउन बस्ती वरिपरि फायर लाइन अर्थात् जङ्गलको आगो बस्तीमा फैलिन नदिनका लागि घेरा बनाउनु पर्ने जानकारको सुझाव छ।
वनको आम्दानी राख्ने र पैसा आगलागी नियन्त्रणको लागि पैसा सरकारसँग माग्ने हो, त्यसलाई तालिम, गोष्ठी, लाइफ ज्याकेट्सहरू जुन चाहियो हैन, त्यो सरकारले पनि दिइरहेकै छ र त्यो सामुदायिक वन पनि, साझेदारी वन पनि किन्न सकिन्छ नि त यिनीहरूले। भन्दाखेरि पैसा नभएको होइन, तर यसलाई प्रायोरिटीमा नराखिएको, न सरकारको प्रायोरिटीमा पर्छ न यो समुदायमा आधारित वनहरूको प्रायोरिटीमा पर्छ।
वन्यजन्तुको चोरी शिकारदेखि काठ तस्करीसम्मका अपराधका लागि पनि जङ्गलमा डढेलो लगाउने गरिएको छ। हरेक वर्ष वैशाख जेठमा डढेलोले गरेको क्षतिका बेला यसबारे चर्चा र चिन्ता गरिए पनि असारे झरीले मौसम फेरिए लगत्तै सरोकारवाला सबैले यो समस्यालाई बिर्सिने गरेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ जितेन्द्र झा, काठमाडौँ।
Manmohan cardiothoracic vascular and transplant सेन्टरको फार्मेसीका कर्मचारीले गरेको अनियमिततामाथि त्रिवीले छानबिन सुरु गरेको लगायतका समाचार हामीसँग बाँकी नै छ।
अदालतको अवहेलना जन्य भ्रामक एवं झुटा सामग्री प्रसारण गरिएकोमा कारबाही गर्न माग गर्दै रिट निवेदन दर्ता भएको छ। सर्वोच्च अदालतका उपरजिस्ट्रार गोविन्द प्रसाद घिमिरेले स्टिङ अपरेसन समेतका शीर्षकमा प्रसारित कपोलकल्पित भ्रामक तथा नियोजित ढङ्गले प्रसारित सामग्री स्वतन्त्र न्यायपालिकाप्रतिको जनास्थामा गम्भीर आँच पुर्याएकोले अदालतको अवहेलनामा हदैसम्म सजायको माग गर्दै रिट निवेदन दर्ता गर्नुभएको हो। 400 बढी भ्रष्टाचारका मुद्दा डिसमिस गराउने सर्वोच्च अदालतका न्यायाधीश सहभागी बैठकको स्टिङ अपरेसन शीर्षक राखी प्रसारण गर्ने अनलाइनका प्रकाशक युवराज कणेल र कार्यकारी सम्पादक नवीन ढुङ्गाना विरुद्ध रिट निवेदन दर्ता गरिएको छ। निवेदनमा भ्रामक एवं झुटा सामग्री युट्युब लगायत सामाजिक सञ्जालबाट तत्काल हटाउन र प्रसारण गर्ने व्यक्तिलाई अदालतमा झिकाई बयान गराई आवश्यक कानुनी कारबाहीको माग गरिएको छ। साथै गलत मनसायबाट तयार भएका र प्रसारण गरिएका कार्य फौजदारी कसुर समेत भएकोले सो सम्बन्धमा आवश्यक अनुसन्धान गरी कारबाही गर्नु गराउनु भनी सम्बन्धित निकायमा आदेश जारी गरी कारबाहीको नियमित रूपमा लिखित प्रतिवेदन समेत सर्वोच्चमा पेश गर्नु भनी आदेशको माग गरिएको छ। रिटको पेशी आजलाई तोकिएको छ। यसैगरी न्यायाधीश समाज नेपालले न्याय प्रणालीमै आक्रमण गरेर भ्रामक सामग्री सम्प्रेषण गर्नेलाई कारबाही गर्न माग गरेको छ। समाजका महासचिव टेक नारायण कुमारद्वारा हिजो जारी विज्ञप्तिमा सिधाकुरा.com द्वारा भ्रष्टाचारका 400 मुद्दा हराउने गोप्य डिल भन्ने शीर्षक दिई 2081 वैशाख 14 गते प्रसारित र प्रकाशित समाचार भ्रामक भएको र त्यसले न्याय प्रणालीप्रति नै आक्रमण भएको उल्लेख गरिएको छ। आवश्यक जाँचबुझ गरी सम्बन्धित संस्थालाई कानुनी कारबाहीको दायरामा ल्याउन पनि समाजले माग गरेको छ। कुनै न्यायाधीश विशेषबाट कुनै काम कारबाही वा फैसला बदनियतपूर्वक वा कानुन विपरीत भएको भन्ने लाग्छ भने सो सम्बन्धमा सम्बन्धित निकायमा कानुन बमोजिमकै प्रक्रिया अवलम्बन गरेर उपचारको खोजी गर्न सकिने विज्ञप्तिमा उल्लेख गरिएको छ। विज्ञप्तिमा समाचारमा आएका विषयहरूबाट भ्रमित नहुन पनि अनुरोध गरिएको छ।
काठमाडौँको महाराजगञ्ज स्थित Manmohan cardiothoracic vascular and transplant सेन्टरमा 15 वर्ष मुनि र 75 वर्ष माथि उमेर समूहका बिरामीको निशुल्क उपचार हुन्छ। तर यही अस्पतालको फार्मेसीमा भने निशुल्क उपचार गराउने बिरामीको नाममा यति अनियमितता हुन्छ कि जुन कल्पना पनि गर्न सकिँदैन। सशुल्क उपचार गराइरहेका बिरामीको पुरानो बिलसँग भिडाएर फार्मेसीका कर्मचारीले निशुल्क उपचार गराएका बिरामीको नाममा अनियमितता गर्छन्। जम्मा 46 बिरामीको नमुना लिएर गरिएको अनुसन्धानमा मात्रै 13 लाखभन्दा बढी अनियमितता भएको पाइएको छ। फार्मेसीका कुन कर्मचारीले कसरी अनियमितता गरेका छन् त, हेरौँ यो report।
Manmohan cardiothoracic vascular तथा ट्रान्सप्लान्ट सेन्टरको फार्मेसीबाट वितरण हुने निशुल्क औषधिमा भएको अनियमितताका विषयमा हामीले गत बिहिबार नै रिपोर्ट प्रसारण गर्यौं। आज हामीले चर्चा गर्दैछौँ कस्ता खालका औषधि तथा उपकरणमा कसरी अनियमितता गरिन्छ अनि कुन कर्मचारीले कति रकम अनियमितता गरे। मुटु रोगको उपचारमा प्रयोग हुने औषधिमा भएको अनियमितताका बारेमा अस्पतालले बनाएको छानबिन समितिको प्रतिवेदनको पहिलो बुँदामै भनिएको छ, फार्मेसीको कारोबार बिक्री तथा फिर्ता अस्वाभाविक देखिएको छ। यसबाट सुरुमै चाहिने भन्दा बढी औषधि तथा उपकरण माग लेखिएको सहजै अनुमान लगाउन सकिन्छ। प्रतिवेदनमा उल्लेख भएअनुसारका सामग्री हेर्ने हो भने औषधिभन्दा बढी मुटुको उपचारमा प्रयोग गरिने उपकरण अर्थात् डिभाइसहरू रहेको पाइन्छ। यसमा नसा फुलाउनेदेखि स्टेन्ट तथा भल्भसम्म छन्, जसको मूल्य 300 देखि 60,000सम्म पर्छ।
मैले सरसर्ती हेर्दाखेरि अधिकांश लगभग 90% जति मेडिकल डिभाइसहरू अथवा मुटुको रोगमा प्रयोग गर्ने सामानहरू देखिन्छन्। त्यसमा सर्जिकल सामान भन्छ अथवा मेडिकल डिभाइस भन्छ, ती चिजहरू नै बढी देख्छु। मूल्यको हिसाबले हेर्दाखेरि अब सबै महँगा मेडिकल डिभाइस मात्रै त्यसमा देखिन्छन्, 60-70 हजारसम्म पर्ने डिभाइसहरू देखिन्छन्।
अध्ययन समितिले 46 जना बिरामीको नमुना लिएर छानबिन गरेको थियो। प्रतिवेदनले 46 जना बिरामीले फिर्ता गरेको औषधि र सामान अनाधिकृत रिफन्ड गरेर कर्मचारीहरूले 13 लाखभन्दा बढी अनियमितता गरेको निष्कर्ष समेत निकाल्यो। सशुल्क उपचार गराइरहेका बिरामीको पुरानो बिलसँग भिडाएर फार्मेसीका कर्मचारी कृष्ण नामको युजर नेमबाट 5,90,000 भन्दा बढी अनियमितता भएको प्रतिवेदनमा देखिएको छ। त्यसरी नै जुना नामका कर्मचारीले 3,71,000 भन्दा बढी अनियमितता गरेको प्रतिवेदनमा उल्लेख छ। राजेश नामका कर्मचारीले निशुल्क उपचार गराइरहेका बिरामीहरूले फिर्ता गरेको औषधि र सामानहरूलाई सशुल्क उपचार गराइरहेका बिरामीको पुरानो बिलसँग भिडाएर 2,10,000 रकम हिनामिना गरेका छन्। उनले 22 जना बिरामीले फिर्ता गरेको औषधि तथा सामान रिफन्ड गरेर फार्मेसीबाट अनियमितता गरेको प्रतिवेदनले देखाएको छ। सन्दीप नामका प्रयोगकर्ताले मुटु रोगीका लागि प्रयोग हुने मास्टर ब्लोअर इन्डोस्कोपिक स्टेपलरलाई अनाधिकृत रूपमा फिर्ता गरेर फार्मेसीबाट रिफन्ड लिई 20,000 रुपैयाँ अनियमितता गरेका छन्। सुभाष नाम गरेका प्रयोगकर्ताले 5 जना बिरामीले सर्भाइभल किट PTCA inflation डिभाइसबाट अनाधिकृत रूपमा बिलिङ र रिफन्ड गरेर 55,357 रुपैयाँ अनियमितता गरेका छन्। सजिना नामको युजर नेमबाट पनि सोही प्रक्रिया मार्फत 51,000 रुपैयाँभन्दा बढी अनियमितता भएको छ। यसमा फार्मेसीका कर्मचारी मात्र नभएर अन्य पनि संलग्न भएको हुन सक्ने जानकारहरूको आशंका छ।
जुन जुन सामानहरू चाहिँ फिर्ता भएको भनेर भन्ने कुरा छ, सामान्यतया अस्पतालमा सर्जिकल होस् अथवा अरू मेडिकल हिसाबले आवश्यक पर्ने सामान मगाइसकेपछि यति धेरै चाहिँ फिर्ता हुने अवस्था हुँदैन। त्यस कारणले मलाई चाहिँ के लाग्दैन भने यो फार्मेसी मात्रैबाट यो सब काम सम्भव हुन्छ जस्तो मलाई लाग्दैन।
यो प्रकरणमा त्रिभुवन विश्वविद्यालयले पनि छानबिन समिति गठन गरेर अध्ययन गरिरहेको छ। छानबिन समितिको प्रतिवेदन छिट्टै कार्यान्वयनमा आउने त्रिभुवन विश्वविद्यालयको भनाइ छ।
अब यो Manmohan cardio vascular and transplant सेन्टरको फार्मेसीको विषयलाई लिएर त्यहीँको प्रमुखले चाहिँ एउटा छानबिन समिति त्यहाँ पनि गठन गर्नुभएको थियो। त्यो चाहिँ सार्वजनिक भइसकेको छ र उहाँहरूले भनेको कुरा पनि ठिकै हो। यतापट्टि रजिस्ट्रारज्यूले नै एउटा समिति बनाएको छ त्यो सम्बन्धमा, फार्मेसीको छानबिनको सम्बन्धमा त्यो प्रतिवेदन प्राप्त भइसकेको छ। त्यसलाई कार्यान्वयनको प्रक्रियामा छ त्यो।
गत असारमै अस्पतालकी नर्सिङ सहनियन्त्रक विमला न्यौपानेको संयोजकत्वमा गठित छानबिन समितिले नै अस्पताल फार्मेसीमा अनियमितता हुने गरेको औल्याएको हो। समितिले फार्मेसी इन्चार्ज सहित 7 जनालाई दोषी देखाउँदै कारबाहीका लागि अस्पतालका कार्यकारी निर्देशक समक्ष सिफारिस गरे पनि कसैलाई कारबाही भएको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ कृपाल गौतम र प्रकाश बम, काठमाडौँ।
अब जनमतमा आजको प्रश्न।
जनमत,
हाम्रो प्रश्न छ, डढेलोको पूर्वानुमान र अनुगमनको पूर्व सूचना प्रणाली हुँदा पनि किन प्रयोग नभएको होला? ए सरकारी व्यवस्था, बी समन्वय अभाव, सी बजेट नभएको बहाना। जनमतको अन्तिम परिणाम आज साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space A, B वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। काठमाडौँको कालीमाटीमा मुख्य कार्यालय रहेको स्वर्णलक्ष्मी बहुउद्देश्यीय सहकारी संस्थाका पीडितले आफ्नो बचत फिर्ताको माग गर्दै प्रहरीमा उजुरी दिएका छन्। 528 जना पीडितका तर्फबाट झण्डै 1 अर्ब रुपैयाँ बराबर बचत फिर्ताको माग गर्दै प्रहरी विरुद्ध कालीमाटीमा उजुरी दिएको पीडित सङ्घर्ष समितिका अध्यक्ष सुमन खनालले बताउनुभयो। अरू पीडितलाई पनि खबर गरिएको र थप उजुरी दिने तयारी सङ्घर्ष समितिको छ। ग्यालेक्सी टेलिभिजनका अध्यक्ष रहेका जीबी राईको समूहले सञ्चालन गरेको स्वर्णलक्ष्मी बहुउद्देश्यीय सहकारी संस्थाबाट मात्र 13,000 बचतकर्ताको 2.75 अर्ब रुपियाँभन्दा बढी हिनामिना भएको अनुमान छ। बचत फिर्ता हुने नदेखिएपछि पीडितहरूले प्रहरीमा उजुरी दिएका छन्। 2 वर्षदेखि बचतकर्ताको पैसा फिर्ता दिन नसकेको स्वर्णलक्ष्मी बहुउद्देश्यीय सहकारी संस्थाको महाराजगञ्ज, न्यु रोड लगायतका स्थानमा पनि शाखा सञ्चालनमा रहेका थिए। समाचार अझै बाँकी छन्।
अर्थ र विकास।
लगानी सम्मेलनको दोस्रो दिन आज लगानीका विभिन्न सम्भावनाबारे छलफल हुँदैछ। सम्मेलनमा स्वदेशी र विदेशी गरी 2163 प्रतिनिधि सहभागी छन्। सम्मेलनमा 60 देशबाट लगानीकर्ता सहभागी हुँदा चीनबाट 240 र भारतबाट 186 प्रतिनिधि सहभागी रहेको लगानी बोर्डले जनाएको छ। यसअघि लगानी सम्मेलनको पहिलो दिन दुईवटा सम्झौता भएको छ। डेटा सेन्टर निर्माण तथा सञ्चालन र व्यापार तथा लगानी प्रवर्धनका विषयमा सम्झौता भएको हो। डेटा सेन्टर निर्माण तथा सञ्चालनको लागि नेपाली कम्पनी बीएलसी ग्रुप र भारतीय कम्पनी योटा डेटा सर्भिसेसबीच सम्झौता भयो। सम्झौतामा बीएलसी ग्रुपका प्रतिनिधि मेघा चौधरी र योटाका प्रमुख कार्यकारी अधिकृत सुनिल गुप्ताले हस्ताक्षर गरेका छन्। नेपालमा विश्वस्तरको डेटा सेन्टर, क्लाउड सर्भिस र आर्टिफिसियल इन्टेलिजेन्स प्लेटफर्म निर्माणको लागि दुई कम्पनीबीच सम्झौता भएको हो। डेटा सेन्टर खुलेसँगै यसले नेपालमा 3 देखि 4 मेगावाट बिजुलीको खपत समेत गर्नेछ।
एउटा त चाहिँ इलेक्ट्रिक कन्जप्सन भयो, सेकेन्ड एफडिआई भित्र आउँछ नेपालमा, त्यसले पनि एउटा इम्प्याक्ट क्रिएट गर्छ नेपालको टोटल इकोनोमिकल एस्पेक्ट्समा। सो त्यसले गर्दा ओभरअल चाहिँ बेनिफिट चाहिँ नेपालले हुन्छ। त्यसपछि हामी यहाँ इम्प्लोइ ट्रेन गर्छौँ, हाई स्किल म्यान पावर यहाँ बनाउँछौँ हामी। So not just man power, electricity, investment, overall नेपालको इकोसिस्टम जुन छ नि IT ecosystem, त्यसलाई बिल्ड गर्नमा हेल्प गर्छ।
त्यस्तै नेपाल उद्योग वाणिज्य महासङ्घ र National Chamber of Commerce and Industry Malaysia बीच व्यापार तथा लगानी प्रवर्धन गर्ने सम्झौता भएको छ। महासङ्घका अध्यक्ष चन्द्र ढकाल र National Chamber of Commerce and Industry of मलेसियाका अध्यक्ष टान श्री दातो सो थियान लाईले सम्झौतामा हस्ताक्षर गरेका छन्। उनले मलेसियाका लगानीकर्तालाई नेपालमा लगानी गर्न सहज हुने दावी समेत गर्नुभएको छ।
यसले नेपालका चाहिँ सम्भावित चाहिँ एरियाहरू जस्तो यहाँले हेर्नुभयो भने चाहिँ हाइड्रो पावर, टुरिज्म, एग्रो प्रोसेसिङको चाहिँ कुराहरू, IT अनि यो ट्रेन म्यान पावरहरू जुन एउटा स्किल म्यान पावर, टेक्निकल स्कुलहरू लगायत यो जुन हाम्रो एउटा चाहिँ सम्भावना भएको चाहिँ ठाउँमा चाहिँ त्यहाँका चाहिँ व्यवसायीहरूलाई नेपालमा चाहिँ लगानी गर्न उद्देश्यका साथ चाहिँ यो चाहिँ भन्नाले चाहिँ गरिएको छ।
मलेसियाली लगानीकर्ताले नेपालमा लगानी गर्न खोजेकोले यो सम्झौता गरिएको महासङ्घले जनाएको छ। अब जनताको आवाज हामीले काठमाडौँमा सुरु भएको लगानी सम्मेलनका सहभागीहरूलाई सोधेका छौँ, नेपालमा लगानी बढाउन के गर्नुपर्ला?
एउटा
विभाग अर्को विभाग र मन्त्रालयका व्यवहारहरूलाई अन्त्य गरेर सरकारको एउटै व्यवहार हुन जरुरी छ।
There is a lot more that can be done to meet the ambitions of the country. So we really look forward to continuing to work with the policymakers and the leadership to do that.
Security feel गर्नु पर्यो, अनि मात्रै बाहिरको लगानीहरू भित्रिन्छ।
Government has to play a very, very crucial role in terms of creating that environment where the budding entrepreneurs have that assurance that if it goes wrong, there is government to give us the second chance.
लगानी मैत्री वातावरण बनाउनलाई हरेक कानुनहरूलाई संशोधन पनि गरिएको छ। त्यसमा थप केही गर्नु पर्यो भने अझै राज्यले त्यो इनिसिएसन लिनुपर्छ।
इन्भेस्टरहरूको विश्वास जित्नुपर्छ, उद्योग मैत्री वातावरण बनाउनुपर्छ।
Simplifying the process, increasing this automatic route, requiring less signatures and hurdles to bring money in and out of the country.
सरकारले एउटा स्थायी आर्थिक नीति र ऐन नियमहरू चाहिँ अन्तर्राष्ट्रिय जगतलाई स्वागत योग्य हुने किसिमको गर्नुपर्छ।
नेपालमा लगानी बढाउन छिटो छरितो निर्णय गर्नुपर्छ।
नेपालमा लगानी बनाउनुको लागि जति जे जति अहिले समस्याहरू छ ती कुराहरू चाहिँ हल गर्नुपर्छ भन्ने सरकारको तर्फबाट चाहिँ प्रतिबद्धता जाहेर पनि गर्नुपर्छ।
नीतिहरू चाहिँ प्रक्षेपणयुक्त हुनु पर्यो भन्ने कुराहरू चाहिँ बारम्बार चाहिँ निजी क्षेत्रले भनेको छ, विदेशी लगानीकर्ताले पनि त्यो कुरा राखेको छ।
शान्ति चाहियो, सुरक्षा चाहियो।
वनका चाहिँ तपाईँको ऐन कानुन नियम नियमावली निर्देशिकाहरू छन् नि, तिनीहरूलाई चाहिँ तपाईँको यो पूर्वाधार निर्माणको लागि फ्रेन्डली बनाउनु पर्छ।
मिडल इस्टमा बस्ने नेपालीहरू हुनुहुन्छ, श्रमका लागि जाने साथीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि इन्करेज गर्न सक्ने खालका प्रोजेक्टहरू सरकारकै आफ्नै ग्यारेन्टीमा सरकारले त्यस्ता प्रोजेक्टहरूलाई प्रस्तुत गर्न सक्यो भने मलाई लाग्छ नेपालमा लगानी भित्राउनका लागि सजिलो हुन्छ।
यहाँको ब्युरोक्रेटिक प्रोसेस एकदम इजी हुनु पर्यो, सजिलोसँग कम्पनी खोल्न पाउनु पर्यो, सजिलोसँग पैसा ल्याउन पाउनु पर्यो, सजिलोसँग पैसा आफ्नो डिभिडेन्ड प्रफिटहरू बाहिर लान पाउनु पर्यो।
विदेशी लगानीको दायरा एकदम कम छ, दायरा बढाउने र कानुन बनाउने काम पहिलो काम गर्नुपर्छ।
नेपाल चाहिँ इन्भेस्टमेन्टको लागि मैत्री कन्ट्री हो भन्ने चाहिँ ट्रु खालको विश्वास चाहिँ राज्यले देखाउन जरुरी छ।
काठमाडौँ उपत्यकामा बिजुलीको बढ्दो माग धान्नका लागि निर्माण गरिएको मस्याङद्री काठमाडौँ 220 केभी डबल सर्किट प्रसारण लाइनको उद्घाटन गरिएको छ। यसअघि काठमाडौँमा 132 केभीको प्रसारण लाइनबाट बिजुली आउने गरेको थियो। प्रधानमन्त्री पुष्पकमल दाहालले प्रसारण लाइनको उद्घाटन गर्दै यसले उपत्यकाको समग्र विद्युत प्रणालीमा सहज गराउने बताउनुभयो।
यो आयोजनाको निर्माणसँगै देशको सबभन्दा बढी विद्युत माग हुने काठमाडौँ उपत्यकाको विद्युत आपूर्ति पर्याप्त, भरपर्दो, गुणस्तरीय र सुरक्षित मात्र भएको छैन, देशको एकीकृत विद्युत प्रणाली थप सुदृढ बनाउन महत्त्वपूर्ण भूमिका पनि निर्वाह गरेको छ।
यो आयोजना अन्तर्गत 220 केभीको प्रसारण लाइनसँगै माता तीर्थमा 220 केभी र मार्की चोकमा 200 केभी सब स्टेशन पनि रहेका छन्। नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङले भने विकास मैत्री कानून अभावमा परियोजना निर्माण गर्न चुनौती रहेको बताउनुभयो।
जलविद्युत तथा प्रसारण लाइन निर्माणमा मुख्य समस्याको रूपमा रहेको वन कटानी तथा जग्गा प्राप्तिको सम्बन्धी कार्यलाई सहज एवं छिटो छरितो नबनाएसम्म यस्ता आयोजनाहरू पूर्वनिर्धारित समय र लागत भित्र सम्पन्न गर्न प्राय असम्भव जस्तै देखिएको छ।
यो परियोजना नेपाल सरकार तथा विद्युत प्राधिकरणको लगानी, नर्वे सरकारको अनुदान तथा एसियाली विकास बैंकको सहुलियतपूर्ण ऋणमा करिब 8 अर्बको लगानीमा सम्पन्न भएको हो। अब अन्तर्राष्ट्रिय समाचार। इजरायलको बम वर्षक विमानले गाजाका विभिन्न स्थानलाई निशाना बनाएर गैराती हमला गर्दा 18 जनाको मृत्यु भएको छ। इजरायलको बम वर्षक विमानले रफाका आवासीय भवनलाई लक्षित गरी गरेको आक्रमणमा परी 11 जनाको मृत्यु भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। त्यस्तै गाजाको पश्चिमी र दक्षिणी क्षेत्र लक्षित हवाई हमलामा 7 जनाको मृत्यु भएको बताइएको छ। पश्चिमा दबावलाई बेवास्ता गर्दै इजरायलले गाजामा निरन्तर आक्रमण गरिरहेको छ। आक्रमणलाई मध्यनजर गरी युद्ध विश्रामका लागि हमासका प्रतिनिधिहरू आज इजिप्टको काइरो प्रस्थान गर्नेछन्। त्यहाँ युद्ध विश्रामका लागि मध्यस्थता गरिरहेका कतार र इजिप्टका प्रतिनिधिले हमासका प्रतिनिधिसँग छलफल गर्ने बताइएको छ। खेल समाचार बाँकी नै छन्।
खेलकुद समाचार।
इन्डियन प्रिमियर लिग आईपीएलमा चेन्नई सुपर किङ्सले पाँचौं जित दर्ता गरेको छ। गैराती सम्पन्न यस सिजनको 46औं खेलमा चेन्नईले सनराइजर्स हैदराबादलाई 78 रनले पराजित गरेको हो। यो जितसँगै चेन्नई अङ्क तालिकाको तेस्रो स्थानमा उक्लिएको छ। चेन्नईले लगातार दुई खेलको हारमा पूर्णविराम लगाउँदै यो खेल जितेको हो। हैदराबादले यस सिजन पहिलो पटक लगातार दोस्रो खेल हार्यो। ऊ अङ्क तालिकाको चौथो स्थानमा छ। यसै सिजन भएको अघिल्लो भेटमा हैदराबादले चेन्नईलाई 6 विकेटले पराजित गरेको थियो। चेन्नईले हिजो सो हारको बदला लियो। चेपक रङ्गशालामा हैदराबादले टस जितेर पहिले फिल्डिङ रोजेको थियो। चेन्नईले 20 ओभरमा 3 विकेट गुमाएर 212 रनको विशाल योगफल तयार पार्यो। चेन्नईका कप्तान ऋतुराज गायकवाड शतक बनाउनबाट 2 रनले चुके। उनले 98 रनको शानदार इनिङ्स खेले। ड्यारिल मिचेलले 52 रन बनाए। शिवम दुबे 39 र महेन्द्र सिंह धोनी 5 रनमा अभिजित रहे। हैदराबादका भुवनेश्वर कुमार, टी नटराजन र जयदेव उनादकटले समान 1-1 विकेट लिए। जवाफमा 213 रनको लक्ष्य पछाएको हैदराबाद 18.5 बलमा 134 रनमा समेट्यो। हैदराबादका लागि एइडन मार्क्रमले 32, हेनरिक क्लासेनले 20 र अब्दुल समादले 19 रन जोडे। चेन्नईका लागि तुषार देशपाण्डेले एक्लैले 4 तथा मुस्तफिजुर रहमान र मथिसा पाथिरानाले 2-2 विकेट लिए। जितपछि चेन्नई 9 खेलमा 10 अङ्कसहित तेस्रो स्थानमा उक्लिएको छ। पराजित हैदराबादले समान अङ्क भए पनि नेट रन रेटका आधारमा चौथो स्थानमा रहेको छ। आईपीएलमा आज दोस्रो स्थानको कोलकाता नाइट राइडर्सले छैठौं स्थानको दिल्ली क्यापिटल्सलाई स्वागत गर्नेछ। दोस्रो स्थानको मोनाको लियोनसँग 3-2 ले पराजित भएपछि पेरिस सेन्ट जर्मेन पीएसजीले लगातार तेस्रो पटक लिग वान उपाधि जितेको छ। लिग वानका सबै टिमले 3-3 खेल खेल्न बाँकी रहँदा शीर्ष स्थानमा रहेको पीएसजीलाई 12 अङ्कको अग्रता रहेको छ। दोस्रो स्थानमा रहेको मोनाकोको 58 अङ्क रहेको छ। उसले सबै 3 खेल जिते पनि पीएसजीलाई उछिन्न नसक्ने भएपछि पीएसजीले उपाधि रक्षा गरेको हो। यो पीएसजीको 12औं लिग वान उपाधि हो र विगत 11 वर्षमा उसले 10 पटक घरेलु लिग जितेको छ। लुइस एनरिकको टोलीले अब आफ्नो ध्यान पहिलो पटक युएफए च्याम्पियन्स लिग ट्रफी जित्नको लागि केन्द्रित गर्नेछ। उसले अर्को महिना सेमिफाइनलमा जर्मन टोली बोरुसिया डर्टमन्डको सामना गर्नेछ।
कान्तिपुर समाचार अहिलेलाई सकियो। जाँदा जाँदै इलाम-२ र बझाङ प्रदेशसभा १ मा भएको उपनिर्वाचनको मतगणना जारी नै रहेको छ। इलाममा एमाले अग्रता कायमै राखेको छ भने बझाङमा कांग्रेस अगाडि छ। पछिल्लो मत परिणाम अनुसार इलाममा एमालेका सुहाङ नेमाङले 7677 मत प्राप्त गर्नुभएको छ। नेपाली कांग्रेसका डम्बर खड्काले 5395 मत प्राप्त गर्दा स्वतन्त्र उम्मेद्वार डकेन्द्र सिंह थेगिमले 4058 मत प्राप्त गर्नुभएको छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार मिलन लिम्बुले 1162 मत प्राप्त गर्नुभएको छ। उता बझाङमा कांग्रेसका अभिषेक बहादुर सिंहले अग्रता लिनुभएको छ। सिंहले 8227 मत प्राप्त गर्नुभएको छ। त्यस्तै नेकपा एमालेका दमन बहादुर भण्डारीले 7974 मत प्राप्त गर्नुभएको छ। नेकपा माओवादी केन्द्रका जनकबहादुर बुढाको 3033 मत छ भने एकीकृत समाजवादीका दिलबहादुर सिंहले 2171 मत प्राप्त गर्नुभएको छ। हामी तपाईहरूलाई मतगणनाको अपडेट दिँदै जानेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।